नेपालमा काम गर्ने इन्जिनियरले कुन कानुन, कुन कुन ऐन, कुन कुन नियमावलीहरू अध्ययन गर्नुपर्छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्नेछु। सबैभन्दा पहिले बुझ्नुपर्ने र पढ्नुपर्ने कानुन हो नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055। तपाईँ इन्जिनियरिङ शिक्षा अध्ययन गरिसकेपछि तपाईँले नेपाल इन्जिनियरिङ काउन्सिल अन्तर्गत रजिस्टर्ड हुनुपर्छ, त्यसको लागि परीक्षा दिनुपर्छ र नेपालमा नेपाल इन्जिनियरिङ काउन्सिल र नेपाल इन्जिनियरिङ एसोसिएसन हुन्छन्, तिनबारे नेपाल इन्जिनियरिङ परिषद ऐन र नियमावलीहरू छन्, त्यसको तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिने भनेको सार्वजनिक खरिद ऐन हो र नियमावली हो। नेपालमा टेन्डर र बिडिङ दुइटै गर्न चाहनुहुन्छ भने पब्लिक प्रोक्योरमेन्ट एक्ट र रेगुलेसन अन्तर्गत तपाईँले चल्नुपर्ने हुन्छ। सार्वजनिक खरिद ऐन विभिन्न समयमा संशोधन हुने गर्छ र सार्वजनिक खरिद नियमावली पनि समय समयमा संशोधन भइरहन्छ, त्यसको बारेमा तपाईँले जानकारी र अपडेट पनि भइराख्नुपर्ने हुन्छ। इन्जिनियर भएर नेपालमा बिल्डिङ सम्बन्धी काम गर्न चाहनुहुन्छ भने नेपाल नेसनल बिल्डिङ कोड तपाईँले पढ्नुपर्ने हुन्छ। नेपाल नेसनल बिल्डिङ कोड विभिन्न भोल्युमहरूमा छ, यो 23वटा भोल्युममा छ र हरेक भोल्युमहरू फरक फरक छन्। ती फरक फरक आफ्नो काम अनुसार तपाईँले त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। नेपालमा नन बिल्डिङ अथवा बिल्डिङ स्ट्रक्चर्स र यसका आर्किटेक्चरल डिजाइन सम्बन्धी सबै कुराहरू यो नेसनल बिल्डिङ कोडमा राखिएका छन्, त्यसको तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। इन्जिनियरिङ एनालाइसिस नगरिकन सानसाना बिल्डिङहरू अथवा पिल्लर बिनाका बिल्डिङहरू, थोरै प्लिन्थ एरिया भएका बिल्डिङहरूको निर्माण गर्न सकिन्छ। त्यसको लागि म्यान्डेटरी रुल अफ थम पालना गर्नुपर्ने हुन्छ। यो अन्तर्गत हामीसँग कोडहरू छन्, यो कोड अन्तर्गत नै तपाईँले यस्ता साना साना बिल्डिङहरूको निर्माण गर्न सक्नुहुन्छ। त्यसको लागि सबै इन्जिनियरले यसको अध्ययन गरेको हुनुपर्छ। भूकम्पका दृष्टिकोणले नेपाल अति नै जोखिमपूर्ण क्षेत्र हो। नेपालमा बन्ने संरचना बिल्डिङ होस् या नन बिल्डिङ स्ट्रक्चरहरू भूकम्प प्रतिरोधात्मक हुनुपर्छ। यो नेसनल बिल्डिङ कोड अन्तर्गत रहेको अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ कोड अन्तर्गत सबैले भवन निर्माण गर्नुपर्ने हुन्छ र यसको अध्ययन हरेक इन्जिनियरले गरेको हुनुपर्छ यदि तपाईँ संरचना बनाउँदै हुनुहुन्छ भने। नेपालमा सहरी विकास मन्त्रालय अथवा गाउँपालिका र नगरपालिका अन्तर्गत बिल्डिङमा लहरू बनेका हुन्छन्। आफ्नो ठाउँ अनुसार त्यहाँ नियम कानुनहरू बनाएका हुन्छन्, नक्सा पास गर्ने र के के प्रक्रिया त्यसको लागि कानुन बनाएका हुन्छन्, जुन चाहिँ हरेक इन्जिनियरले आफ्नो क्षेत्रको बिल्डिङ बाई ल अध्ययन गरेको हुनुपर्छ र यो अध्ययन गरेर तपाईँले ती अन्तर्गत नै नक्सा पास गर्ने र नक्साको निर्माण गर्ने गर्नुपर्छ। अर्को महत्त्वपूर्ण नर्म्स भनौँ वा ऐन भनौँ, नियमावली भनौँ या कानुन भनौँ, एउटा इन्जिनियरले बुझ्नै पर्ने र थाहा पाउनु पर्ने हो norms for rate analysis in Nepal. यो अन्तर्गत दर भाउ, जिल्ला दर रेट भनौँ अथवा तपाईँले रोड अथवा सडक अथवा घरको निर्माण गर्दाखेरि त्यसको दर रेट तोकिएको हुन्छ हरेक वर्ष र त्यो दर रेट अन्तर्गत नै तपाईँहरूले इस्टिमेट र डिजाइन गर्नुपर्ने हुन्छ र हरेक इन्जिनियरले यसको जानकारी राख्नुपर्छ। नेपालमा सडक निर्माणको लागि नेपाल रोड स्ट्यान्डर्ड 2070 कोडहरू छ र यो कोडको अध्ययन गरेर यो कोड अन्तर्गत तपाईँले नेपालका रोड स्ट्रक्चर, रोड रिलेटेड स्ट्रक्चरहरू निर्माण गर्नुपर्ने हुन्छ र नेपाल रोड स्ट्यान्डर्डगत अन्तर्गत नै हरेक सडकको निर्माण गरिएको हुन्छ। यो भिडियोमा मैले प्रस्तुत गरेका कोडहरू मैले डिस्क्रिप्सन बक्समा लिङ्कहरू राखिदिएको छु। एज अ इन्जिनियर तपाईँ नेपालमा पुलहरू निर्माण गर्न चाहनुहुन्छ भने पुलहरूको स्ट्यान्डर्ड के के छ त्यसबारे अध्ययन गर्न चाहनुहुन्छ भने अथवा काम गर्न खोज्दै हुनुहुन्छ भने, काम गर्दै हुनुहुन्छ भने नेपाल ब्रिज स्ट्यान्डर्ड 2067 तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। नेपाल ब्रिज स्ट्यान्डर्ड अन्तर्गत नै रहेर नेपालको पुलको निर्माण गरिएको हुन्छ। जसरी सडकको रोड स्ट्यान्डर्ड छ भने ब्रिजको पनि स्ट्यान्डर्ड रहेको छ। एज अ इन्जिनियर तपाईँ नेपाल सरकार अन्तर्गत काम गर्न चाहनुहुन्छ अथवा कुनै नेपाल सरकारको संस्थानमा काम गर्न चाहनुहुन्छ भने त्यसको सिभिल सर्भिस एक्ट हुन्छ, निजामती सेवा ऐन संस्थानको छुट्टै हुन्छ र निजामतीको छुट्टै हुन्छ। निजामती सेवा ऐन अथवा नियमावलीहरू तपाईँले त्यो पेसामा प्रवेश गर्नुभन्दा अगाडि अथवा पेसामा रहँदाखेरि यसको अध्ययन गरिराख्नुपर्ने हुन्छ। इन्जिनियर भएर तपाईँ खानेपानी संस्थान अथवा खानेपानी क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने खानेपानीको स्ट्यान्डर्ड हुन्छ, वाटर क्वालिटी स्ट्यान्डर्ड, जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन र नेपाल वाटर सप्लाई एन्ड सेनिटरीले निर्धारण गरेका छन्। ती भ्यालुहरूको तपाईँले अध्ययन गरेको हुनुपर्छ र जानकारी दिएको हुनुपर्छ। तपाईँ इन्जिनियर भएर तपाईँले बनाउने संरचना जस्तै सडक भनौँ, एयरपोर्ट भनौँ या भवनले वातावरणमा असर गर्नु हुँदैन, वातावरण सम्बन्धी जनावर चराचुरुङ्गीलाई यसले असर गरेको हुनु हुँदैन। त्यसको अध्ययन गर्ने भनेको आइइआईए चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट अन्तर्गत नै गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट एकचोटि अध्ययन गरेको हुनुपर्दछ। र इन्जिनियर भएर तपाईँले अध्ययन गर्नुपर्ने अर्को एक्ट हो लेबर एक्ट। लेबर एक्ट अन्तर्गत तपाईँ अन्तर्गत गर्ने कामदारहरूको के के छ हक अधिकार, उनीहरूलाई कसरी सञ्चालन गर्ने र उनीहरूलाई कसरी प्रोटेक्ट गर्ने, यसबारेमा लेबर एक्टमा जानकारी गराइएको छ। तपाईँले एकचोटि अध्ययन गरेको हुनुपर्दछ। यदि तपाईँको काम गर्ने क्षेत्र यदि विद्युत उत्पादन र वितरण सम्बन्धी हो भने तपाईँले इलेक्ट्रिसिटी एक्ट 2049 चाहिँ अध्ययन गरेको हुनुपर्छ। विद्युत ऐन र विद्युत नियमावली छन्, यिनीहरू समय समय अनुसार संशोधन पनि हुन्छ र यसको लागि तपाईँले सधैँ अपडेट हुनुपर्ने हुन्छ। अहिलेसम्म जति भए ती त तपाईँको काम अनुसार सम्बन्धित कानुन भए, ऐन भए, तर नेपालमा बसेर नेपालमा काम गर्ने, नेपालमा बसोबास गर्ने भने नेपालको संविधानको चाहिँ अध्ययन गरेको हुनुपर्छ। नेपालको संविधान भाग 1 देखि 5 सम्म कम्तीमा अध्ययन गरेको हुनुपर्छ र अनुसूची 1 देखि 9 पनि अध्ययन गरेको हुनुपर्छ। यसले गर्दा तपाईँलाई सहज हुने गर्दछ। नेपालमा मात्र निर्माण भएका कानुनले हामी इन्जिनियरलाई अध्ययन गरेर पुग्दैन, हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू पनि फलो गर्नुपर्ने हुन्छ। जस्तै भवन निर्माण गर्दाखेरि हामीले ठुल्ठुलो संरचना बनाउनु पर्दाखेरि इन्डियन स्ट्यान्डर्ड 456 2000 अन्तर्गत हाम्रो संरचनाको निर्माण गर्नुपर्ने हुन्छ। र यस्तै यदि नेपालमा नेपाल आइसिएओको मेम्बर हो, नेपालमा एयरपोर्ट निर्माण गर्दाखेरि नेपालमा रनवे, ट्याक्सीवे, एप्रोन र एयरपोर्ट सम्बन्धी के के संरचनाहरू छन् तिनीहरूको अध्ययन, तिनीहरूको डिजाइन गर्दाखेरि के के छन् मापदण्ड, त्यो पनि हामी इन्जिनियर भएर एनएक्स 14 को अध्ययन गरेको हुनुपर्दछ। यी त भए नेपालमा काम गर्नको लागि तपाईँले इन्जिनियरको रूपमा बुझ्नुपर्ने, थाहा पाउनुपर्ने बेसिक कानुनहरू। योभन्दा पनि धेरै कानुनहरू छन्, तपाईँले काम गर्दै जाँदाखेरि त्यसको अध्ययन पक्कै पनि गर्नुहुनेछ। मलाई लाग्छ यो भिडियोले तपाईँलाई धेरै नै हेल्पफुल र जानकारी दिएको छ। यस्तै भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र thank you so much for watching the video.